हजुर चाहनुहुन्न होला कि मेटा संसारको सबसे बिगेस्ट सोसियल मिडिया प्लेटफर्मको एउटा अफिस दरबारमार्गमा होस् अथवा जमलमा होस् अथवा ऊ झम्सिखेलमा होस्।
एकदमै हुनुपर्छ। र अघि सञ्जयले भने जस्तो अघिल्लो सरकारले यो त बिजनेस डिल हो नि, होइन र? अप्रोच पोलिटिकल भयो कि कहिले ओली, कहिले देउबा, कहिले प्रचण्ड, फेरि ओली, फेरि देउबा, फेरि प्रचण्ड, होइन? अनि त्यो सँगसँगै अर्थमन्त्री आउँछ, होइन? प्रत्येक सरकार आउँदाखेरि प्रत्येकचोटि हामी जान्थ्यौँ, होइन? अनि एकचोटि प्रधानमन्त्री केपी ओलीले चाहिँ गएर प्रतिगमन भन्न थाल्यो नि। प्रतिगमन हुँदाखेरि प्रचण्ड बा माधव नेपाल सबै आएर होइन हामीलाई सहयोग गर्नु पर्यो।
यदि मलाई राजावादी भन्छ भने सो बी it, मलाई त्यसमा फरक पर्दैन।
एक्ज्याक्टली।
हिस्ट्री हो त्यो, हिस्ट्रीलाई त मैले नकार्न त मिलेन नि त, होइन? आफू जन्मेको म त किङडममा जन्मे बच्चा। Where did we go wrong के?
यसो 46 सालको जुन रेभोल्युसन भयो, होइन, 46 सालमा बहुदल व्यवस्था आयो, 47 सालमा कन्स्टिट्युसन आयो, त्यसपछि प्राइभेटाइजेसन सुरु भयो। नेपाली कङ्ग्रेसले हामी थियौँ।
इन्डियाभन्दा अगाडि हामी थियौँ है।
यदि म बाहेक अरू मान्छे हुँदो भए त देश छोडेर हिँडिसक्थ्यो भनेदेखि यो पनि त एउटा सिस्टमकै उपज हो नि, होइन र? त्यसपछि मैले त्यति बेला भनेको थिएँ, यो देशमा कुनै पनि रात सुते बेला अर्को बिहान उठ्दाखेरि जुन चाहिँ घटना घट्न सक्छ भनेको थिएँ।
यसैको विरोधमा गरेर यसैको लागि लडेर त्यत्रो भाइ बहिनीहरूको मृत्यु भयो होइन? त्यो बिर्सिनु मैले, त्यो बिर्सिदिउँ म छर्लङ्ग त्यो दिनलाई बिर्सिदिउँ। त्यसपछि आएको यत्रो ठुलो बदलाव, त्यसपछि आएको यो नयाँ क्याबिनेट, त्यसपछि आएको अब आउने चुनाव, त्यो सबैलाई म बिर्सिदिउँ, जे छ त्यस्तै नै छोडिदिउँ त।